तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
उहाँले प्रस्तुत गर्नुभयो त्यो आरोप पत्रपछि हामी हाम्रो भित्रको अन्तर्विरोधलाई सायद व्यवस्थापन गर्न सक्दैनौँ होला, हामी सँगै सँगै जानका निम्ति अब उहाँहरू तयार हुनुहुन्न होला भन्ने त्यो निष्कर्षमा पुग्ने एउटा अवस्था सिर्जना भयो। त्यो अन्तर्विरोध उहाँले प्रस्तुत गर्नुभएको आरोपपत्र त्यो वास्तवमा आधारहीन, प्रतिशोधपूर्ण, पूर्वाग्रही त छँदैछ। त्यसले वास्तवमा पार्टीलाई विभाजनतर्फ लानका निमित्त प्रस्तुत गरिएको त्यो विभाजनको पार्टीलाई कुनै रचनात्मक र सकारात्मक दिशामा लानका निम्ति होइन, पार्टीमा विभाजन निम्त्याउनका निमित्त विभाजनको आधार तयार गर्नका निम्ति तयार गरिएको, प्रस्तुत गरिएको विभाजनको आधारपत्र थियो भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, उहाँले जुन प्रकारका आरोपहरू आफ्नो त्यो चाहिँ कथित प्रस्तावमा उहाँले प्रस्तुत गर्नुभयो, ती आरोपहरूमध्ये कुनै एउटा आरोप पुष्टि गर्न सक्ने सामर्थ्य उहाँले प्रदर्शन गर्न सक्नुहुन्न। उहाँले आरोप लगाउनुहुन्छ, सङ्गीन प्रकारका आरोपहरू लगाउनुहुन्छ, तर त्यसलाई पुष्टि गर्ने सामर्थ्य औपचारिक रूपले विभाजन भइसकेको छैन। तर नेपाल कम्युनिस्ट पार्टीको विभाजन अवश्यम्भावी जस्तो बन्न पनि पुगिसकेको छ। हामीले यो पार्टीको एकतालाई जगाउनका निम्ति गरेका यावत प्रयासहरू निरर्थक र नाकाम साबित भएका छन् र उहाँहरू विभाजनका निमित्त एकपछि अर्का प्रतिशोधपूर्ण क्रियाकलापहरू गर्दै विभाजनतर्फ उद्धत भएर लागिरहनु भएको छ भन्ने कुरा यहाँहरूका सामनेमा छर्लङ्ग नै छ। म यहाँसँग राख्न चाहन्छु, खास गरिकन यो जुन प्रकारको परिस्थिति पार्टीको जीवनमा देखियो, हामीले चाहिँ उहाँलाई भन्यौँ के हो मतभेदहरू के हुन्, सैद्धान्तिक प्रश्नमा नीतिगत प्रश्नमा मतभेद छन् भनेदेखि सैद्धान्तिक प्रश्नमा नीतिगत प्रश्नमा छलफल गर्नका निम्ति हामीले चैत्र महिनामा महाधिवेशन गर्दैछौँ। आउनुहोस्, बहस गरौँ, विवाद गरौँ, महाधिवेशनको प्लेटफर्ममा पुगेर उपयुक्त ढङ्गले छलफल गरेर एउटा सार्थक निष्कर्षमा पुगौँ। तर उहाँलाई त्यसमा रुचि भएन। उहाँको ध्यान, उहाँको धारणा, उहाँको सम्पूर्ण ध्यान के कुरामा केन्द्रित रह्यो भने कसरी पार्टीको सत्ता कब्जा गर्ने, कसरी मुलुकको सत्ता कब्जा गर्ने, कसरी प्रधानमन्त्रीको पदबाट कमरेडलाई पदच्युत गर्ने, योभन्दा अर्को कुनै ध्येय, कुनै उद्देश्य उहाँहरूको देखिएन। त्यस हिसाबले उहाँहरू अगाडि बढ्दै जानुभयो र हामीले भन्यौँ र ठिक छ, तपाईँले जुन प्रकारका आरोपहरू लगाउनु भएको छ, आउनुहोस्, बसौँ, छलफल गरौँ, पार्टीभित्रका समस्याहरू भने पार्टीमा बसेर छलफल गरौँ, पार्लियामेन्टको समस्या भने संसदीय दलमा बसेर छलफल गरौँ। तर यहाँले देख्नुभएको छ पार्टीमा गम्भीर प्रकारका आरोपहरू त लगाउनु भयो उहाँले, तर ती आरोपहरूलाई पुष्टि गर्ने तागतका साथमा उहाँहरू पार्टीको स्थायी कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा उपस्थित हुन सक्नु भएन। यहाँले देख्नुभएको छ संसद प्रधानमन्त्री हटाउनका निमित्त उहाँले अनेक प्रकारका कोसिसहरू त गर्नुभयो, तर प्रधानमन्त्रीका विरुद्धमा संसदीय दलको बैठकमा दलको नेता परिवर्तन गर्नका निम्ति उहाँले प्रस्ताव गर्ने, दलको नेता परिवर्तनको प्रस्ताव राखेर दलको बैठकमा उपस्थित हुने आँट गर्नु भएन। हामीले भनेका थियौँ प्रधानमन्त्रीमाथि अविश्वास छ भनेदेखि बहुमत प्राप्त दलको नेताको हैसियतले प्रधानमन्त्रीको जिम्मेवारीमा कमरेड केपी शर्मा ओली हुनुहुन्छ र दलको बैठक बसौँ, त्यहाँ छलफल गरौँ। संसदीय दलको बैठकको मेजोरिटीले कमरेड केपी शर्मा ओलीलाई अस्वीकार गर्छ भने उहाँ प्रधानमन्त्रीको जिम्मेवारी छोड्न तयार हुनुहुन्छ। तर उहाँले त्यो कुरा गर्नु भएन, किनभनेदेखि उहाँलाई राम्रोसँग थाहा थियो केन्द्रीय कमिटीको बैठकमा छलफल गरेर केन्द्रीय कमिटीको बहुमत सदस्यहरूको समर्थन जुटाएर कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउन सम्भव छैन। यो कुरा उहाँलाई राम्रोसँग थाहा थियो। त्यसले गर्दा उहाँले केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्ने त्यो बाटो उहाँले रोज्न चाहनु भएन, त्यस कारण ती तत्पर हुनु भएन। त्यसै गरी उहाँलाई राम्रोसँग थाहा थियो संसदीय दलको नेताबाट हटाउन केपी शर्मा ओलीलाई दलको बैठकबाट दलको नेताबाट हटाउन सम्भव छैन। यो कुरा उहाँलाई राम्रोसँग थाहा थियो। त्यसले गर्दा उहाँले दलको बैठकमा दलको नेताका विरुद्धमा अविश्वासको प्रस्ताव लिएर आउनुको सट्टा उहाँले विभिन्न छक्का पन्जाका तरिकाहरू अपनाएर अनेक बहानामा सङ्कलन गरिएका हस्ताक्षरलाई एक ठाउँमा चाहिँ कम्पाइल गरेर उहाँले अविश्वासको प्रस्ताव सदन संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने चेष्टा गर्नुभयो। स्वभावैले त्यस्तो परिस्थितिमा कमरेड केपी शर्मा ओलीको सामनेमा, नेपाल कम्युनिस्ट पार्टीको सामनेमा एउटा गम्भीर प्रश्न खडा भयो। यो प्रकारको अवसरवाद, यो सत्तालिप्सा, यो बदलोलुपता र यो प्रकारको वैचारिक अवसरवाद र सङ्गठनात्मक अवसरवाद र यो सत्तालिप्साका सामनेमा आत्मसमर्पण गर्ने, नतमस्तक भएर हात उठाएर छाड्ने वा राष्ट्रले जनताले दिएको अभिभार जिम्मेवारी कर्तव्य निर्वाह गर्नका निम्ति दृढताका साथ अगाडि बढ्ने र त्यो अवसरवादको मुकाबला।
पार्टीका सामनेमा उपस्थित भयो, सम्माननीय प्रधानमन्त्रीका सामनेमा उपस्थित भयो र स्वभावैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जब यो उहाँले आधिकारिक रूपमा यो थाहा पाउनुभयो कि अविश्वासको प्रस्ताव फर्जी ढङ्गले सङ्कलन गरिएको प्रक्रियामा सहभागी भएको नाताले हामी पनि वास्तवमा संविधानलाई बुझ्न सक्दछौँ, संविधानलाई व्याख्या गर्न सक्दछौँ, त्यसका मर्महरूलाई आफ्नो ढङ्गले बुझ्न व्याख्या गर्न सक्छौँ कि वास्तवमा अहिले प्रतिनिधि सभा पुनर्स्थापना हुने कुनै सम्भावना छैन, प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै सम्भावना छैन। यद्यपि अहिले चाहिँ के भन्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापनाका निम्ति विभिन्न प्रकारका तर्कहरू प्रस्तुत गरिएका छन्, दलिलहरू प्रस्तुत गरिएका छन्, तर म यहाँलाई भन्न चाहन्छु प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै सम्भावना छैन। यस कारण छैन कि कतिपय मानिसहरूले भन्ने गर्छन् प्रतिनिधि सभा पुनर्स्थापना के संसद विघटनको कुनै प्रबन्ध संविधानमा छैन भन्ने कतिपय मानिसहरूको चर्चा अभिव्यक्ति आउँछ। त्यो संविधानको लेटरसँग र स्पिरिटसँग मेल खाने कुरा हो। संविधानको धारा 76 को साथले, संविधानको धारा 85ले प्रतिनिधि सभा विघटन हुन सक्ने, 5 वर्ष अगावै पनि प्रतिनिधि सभा विघटन हुन सक्ने प्रबन्ध गरेको छ। र म यहाँलाई बताउन चाहन्छु प्रतिनिधि सभा विघटनका सन्दर्भमा कतिपय मानिसहरूले भन्दैछन् प्रतिनिधि सभा विघटन गर्नका निम्ति प्रधानमन्त्रीलाई अधिकार छैन। प्रधानमन्त्री यो संविधान हामीले निर्माण गरेको संविधानले बहुमत सदस्यको समर्थन प्राप्त प्रधानमन्त्रीले प्रति साथमा संसद विघटन गरिरहँदा पनि, विघटनका निम्ति सिफारिस गरिरहँदा पनि सदनको बहुमत सदस्यहरूको समर्थन थियो। बहुमत सदस्यहरूको समर्थनलाई साथमा राखेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यस अर्थमा विघटन गर्नुभएको छ कि यो प्रतिनिधि सभा अनुशासित हुन सकेन, यसले संविधानको मर्म अनुरूप देशलाई अगाडि बढाउने काममा योगदान दिन सकेन। अब अनुशासित जनता र राष्ट्रप्रति उत्तरदायी त्यस प्रकारको प्रतिनिधि सभाको निर्माणका निम्ति ताजा जनादेशमा जानुपर्ने आवश्यकता रह्यो भन्ने त्यो विश्लेषणको साथमा, त्यो निष्कर्षका साथमा संसद प्रतिनिधि सभाको विघटन भएको छ। यस अर्थमा म यहाँलाई भन्न चाहन्छु प्रतिनिधि सभाको बहुमत सदस्यहरूको साथमा यो प्रतिनिधि सभा विघटन भएको हुनाले बहुमत सदस्यलाई बाहिर राखेर मानिलियो प्रतिनिधि सभा पुनर्स्थापना भयो अरे, के बहुमत सदस्यको अभावमा प्रतिनिधि सभाले कुनै सरकार दिन सक्छ? सक्दैन। यस अर्थमा पनि प्रतिनिधि सभा विघटनको निर्णय खण्डित हुन्छ भन्ने मलाई लाग्दैन। त्यसै गरी सदनमा जुन प्रधानमन्त्रीले बहुमत गुमाएको छ उसले चाहिँ बहुमत नभएको अवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ, तर बहुमत साथमा राखेर संसद विघटन गर्न सक्दैन भन्ने दलिलमा पनि कुनै त्यस्तो दम छ भन्ने मलाई लाग्दैन। यस अर्थमा यद्यपि हामी सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हार्दिकतापूर्वक स्वीकार गर्छौँ, पालन गर्छौँ, तर हाम्रो विश्लेषण हो, हाम्रो निष्कर्ष हो कि संविधान सभा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले सदर गर्नेछ भन्ने हाम्रो अपेक्षा छ, हाम्रो विश्वास छ, हाम्रो विश्लेषण छ। यो यहाँका सामनेमा राख्न चाहन्छु। त्यस अर्थमा म साथीहरूलाई भन्न चाहन्छु, अब हामी अनुशासित प्रतिनिधि सभा, जनता र राष्ट्रप्रति उत्तरदायी प्रतिनिधि सभाको निर्माणका निम्ति ताजा जनादेशका निम्ति जनताका माझमा जानुपर्ने भएको छ। मङ्सिर 17 गते र मङ्सिर 27 गते ताजा जनादेशका निम्ति प्रतिनिधि सभाको निर्वाचनका निम्ति हामी जाँदैछौँ। त्यसको तयारीमा लाग्नका लागि, त्यसका निम्ति अनुकूल वातावरण निर्माण गर्नका लागि यहाँ सबै सञ्चारकर्मी साथीहरूले सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। केही मानिसहरूले भन्ने गर्छन् यो चाहिँ निर्वाचन हुँदैन, निर्वाचन हुन सक्दैन भनेर पनि कतिपयले उपद्रुप बनेर टिप्पणी गरेको पनि हामी सुन्छौँ। म भन्न चाहन्छु 5 वर्षपछि त यो मुलुकमा निर्वाचन हुनै पर्ने संवैधानिक बाध्यता छ। 2 वर्षपछि हुन सक्ने निर्वाचन 2 वर्षभन्दा अगाडि किन हुन सक्दैन? म यहाँलाई भन्न चाहन्छु, निर्वाचन हुनका निम्ति के चाहिन्छ भन्दा स्वाभाविक रूपमा निर्वाचन आयोगले निर्वाचनको आयोजना गर्नुपर्दछ, निर्वाचनका निम्ति तयारी गर्नुपर्दछ। निर्वाचन आयोग जससँग सरकारले गहिरो र गम्भीर छलफल गरेको छ, निर्वाचन आयोग तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नका निम्ति सक्षम छ। उसले भनिरहेको छ हामी तोकिएको समयमा हामी निर्वाचन सम्पन्न गर्न सक्छौँ। सुरक्षा निकायले शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्ने आवश्यकता छ। खास गरिकन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित र भयरहित ढङ्गले निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा सुरक्षा निकायको महत्त्वको भूमिका छ, रहन्छ। सुरक्षा निकायका प्रमुखहरूले भनिरहेका छन् हामी स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका निम्ति शान्ति सुरक्षाको प्रत्याभूति हामीहरू सक्षम छौँ। राजनीतिक दलहरूले भनिरहेका छन्, यद्यपि हामी अदालतको निर्णयको प्रतीक्षामा छौँ, तर हामी चाहिँ सर्वोच्च अदालतले निर्वाचनमा जाने निर्णयलाई सदर गरेको अवस्थामा हामी निर्वाचनमा जानका निम्ति तयार छौँ भनेर राजनीतिक दलहरूले भनिरहेका छन्। यस्तो अवस्थामा दलहरू निर्वाचनमा जानका निम्ति तयार छन्, निर्वाचन आयोग निर्वाचन सम्पन्न गराउनका निम्ति तयार छ, सुरक्षा निकायहरू सुरक्षा सम्पन्न प्रदान गर्नका निम्ति तयार छन्। सरकारले निर्वाचनका निम्ति आवश्यक पर्ने बजेटको रिसोर्सको स्रोत साधनको प्रबन्ध गर्न सक्षम छ भने निर्वाचन हुँदैन कसरी, निर्वाचन रोक्छ कसले? त्यस कारणले अहिले निर्वाचन हुँदैन भन्ने भ्रम सृजना गरेर, मानिसहरूको मनमा भय सृजना गरेर जनताका माझमा, सार्वभौम सत्ता सम्पन्न जनताका माझमा जाने जुन सरकारको निर्णय छ त्यसलाई अवरुद्ध गर्ने जुन कोसिस भएको छ, यस्ता कोसिसका पर्दाहरूलाई यहाँले च्यातिदिनुहुनेछ भन्ने पनि म यहाँसँग अपेक्षा गर्न चाहन्छु। र मलाई लाग्छ अब निर्वाचन मङ्सिर वैशाख, आगामी वैशाखको 17 र 27 गते निर्वाचन सम्पन्न भएर छाड्छ। हामी ताजा जनादेशको आधारमा नयाँ जनतान्त्रिक संस्थाको निर्माण गरेर छाड्छौँ र मुलुकलाई अगाडि लिएर जान्छौँ भन्ने हाम्रो अठोट हो भन्ने कुरा यहाँलाई म राख्न चाहन्छु। जहाँसम्म केही साथीहरूले यहाँले सुन्नुभएको छ, थाहा पाउनुभएको छ, केही साथीहरूले अहिले बडो विचित्रका हास्यास्पद अभ्यासहरू गरिरहनु भएको छ। निर्वाचन आयोगमा गएर निर्वाचन आयोगलाई दबाब दिइरहेको हामी सुनिरहेका छौँ। खबरदार, तपाईँले निर्वाचनको तयारी नगर्नुहोस्, निर्वाचन हुन सक्दैन, निर्वाचन गर्ने यो खालको कोसिस नगर्नुहोस् भनेर दबाब दिइरहेको हामी सुन्छौँ। यो बेकार यस प्रकारका हास्यास्पद गतिविधि नगर्नका लागि पनि त्यस्ता साथीलाई भन्न म चाहन्छु, कुनै व्यक्तिको दबावले, कुनै एउटा गुटको दबावले निर्वाचन आयोगपछि हट्न मिल्दैन गर्न चाहन्छु र यसरी हामी मुलुकलाई निर्वाचनमा लग्दैछौँ। मुलुकलाई राजनीतिक स्थायित्वतर्फ, स्थिरतातर्फ, विकास समृद्धि, सामाजिक न्यायतर्फ र समाजतर्फ अगाडि बढाउने त्यो अघि भएर पुरा गर्नका निम्ति हामीले सङ्गठित रूपमा पहल गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यस निम्ति प्रेस जगतमा, सञ्चार जगतमा काम गर्नुहुने यहाँहरू सबैलाई म सक्रिय र प्रभावकारी भूमिकाका निम्ति पनि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। जहाँसम्म निर्वाचन अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिको सन्दर्भ छ, यहाँलाई भनिरहनु पर्ने कुरा भएन कि हामीले संविधान सभाका माध्यमबाट संविधान निर्माण गऱ्यौँ। एक थान संविधान मात्रै हामीले बनाएका थिएनौँ। हामीले निर्माण गरेको संविधान साँचो अर्थमा लोकतान्त्रिक अन्तर्वस्तुका दृष्टिकोणले अग्रगामी परिवर्तनको सम्भाग को हैसियत राख्ने दृष्टिकोणले अत्यन्त सुन्दर संविधान हामीले निर्माण गऱ्यौँ र हामीले ठान्यौँ यो संविधान निर्माण गरेर जब हामी अगाडि आइरहेका छौँ भने यो संविधानको कार्यान्वयन गर्ने काममा यो नेपाल कम्युनिस्ट पार्टीले यो संविधान निर्माण गर्नका लागि जसरी अगुवाई गर्यो, जसरी नेतृत्व गर्यो, यो संविधानको कार्यान्वयनका लागि पनि अब नेपाल कम्युनिस्ट पार्टीले नेतृत्वदायी हैसियत प्रदर्शित गर्नुपर्दछ। यही मान्यताका साथमा हामीले खास गरिकन निर्वाचनको पूर्व सन्ध्यामा चुनावी तालमेल गरेर साझा उम्मेद्वार र साझा घोषणापत्रका साथमा निर्वाचनमा जाने हिसाबले चुनावी तालमेल गरेर निर्वाचनपछि पार्टी एकता गर्ने अग्रिम प्रतिबद्धताका साथमा हामीहरू निर्वाचनमा गएका थियौँ। जनताले हाम्रो प्रतिबद्धतालाई अनुमोदन गरेका थिए र तदनुकूल नै हामीले निर्वाचनपछि सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनायौँ र सरकार बनेसँगै हामीले पार्टी एकताका निम्ति केही सघन गृह कार्यहरू गऱ्यौँ। त्यो सघन गृह कार्यको परिणामस्वरूप 2075 साल जेठ 3 गते जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवसका अवसरमा हामीले पार्टी एकताको ऐतिहासिक निर्णय गऱ्यौँ। यहाँलाई थाहा छ, पार्टी एकता पश्चात हामी प्रतिनिधि सभामा करिब 2/3 नजिकको हैसियतका साथ हामीहरू उपस्थित भएका थियौँ। र